नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाल प्रहरी जनताको मनमा बस्न सके कि सकेन, नेपाल प्रहरीले देशलाई शान्ति सुरक्षा दिन सके कि सकेन र अपराधीलाई साँच्चीकै नेपाल प्रहरीले खोजिरहेको छ, तर पनि अनुसन्धान धेरै ठाउँमा धेरै पटक भयो र धेरै किसिमको कार्यदल बने, तर पनि अपराधी कानुनी दायरामा आउन सकेन। किन सकेन? आज हामी समग्र नेपाल प्रहरी यसले दिन खोजेको सन्देश र जनताको मनमा साँच्चीकै नेपाल प्रहरी बस्नै पर्छ, जनताको सेवा प्रहरीले गर्नै पर्छ, जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिनै पर्छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर नेपाल प्रहरीका प्रवक्ता उत्तम राज सुवेदी हुनुहुन्छ। सुवेदीजी, तपाईँलाई जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
नेपाल प्रहरी हरेक घटनामा सफल भयो, तर निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा असफल भयो।
हजुर,
पूर्णत
अब यसलाई पूर्णत असफल भन्न पनि मिलेन।
किन मिलेन?
होइन होइन, यहाँको कुरा सही हो।
अहिलेसम्म तपाईँले अपराधी पक्रन सक्नु भएन।
नेपाल प्रहरीले हरेक घटनालाई मैले विगतमा पनि निवेदन गरेको थिएँ, चाँडोभन्दा चाँडो अनुसन्धान गरेर चाहिँ दोषीलाई चाहिँ 24 घन्टा नबित्दै कानुनको कठघरामा उभ्याउन प्रयास गरेको हुन्छ र धेरै केसमा सफल भएको पनि छ। तर अब निर्मला, त्यही त निर्मला पन्तको जुन रेपपछि हत्याको जुन घटना छ, यो घटनालाई को चाहिँ अनुसन्धान गर्दा गर्दै केही समय लागेको हो।
150 दिनमा केही गर्न सक्नु भएन तपाईँहरूले।
तर अब केही गरेको छैन अथवा नसकेको, असफल भएको भन्ने कुरा होइन। जुन दिन हामी यसको रिजल्ट, फाइनल रिजल्ट ल्याउँछौँ, बिचमा गरेका कुराहरू त अब प्रयास त प्रयासमै सीमित भएका छन्, तर जब रिजल्ट आउँछ अनि ए प्रयास चाहिँ यसरी यसरी गरेको छ।
रिजल्ट कहिलेसम्म आउँछ उत्तमजी? भन्नुहोस्, आज जनता जान्न चाहन्छ, ठ्याक्कै घोषणा गर्नुहोस्। अब
होइन, अब अनुसन्धानको पाटो ठ्याक्कै घोषणा नगरौँ।
होइन, तपाईँहरू कहाँ पुग्नु भएको छ अनुसन्धानमा?
तर
कुन चरणमा हुनुहुन्छ आजको दिनमा?
अब यो कस्तो भने नि, मैले विभिन्न मिडियामा कहिलेकाहीँ भन्ने पनि गरेको छु, अनुसन्धान भनेको कुनै पनि घटना घटिसकेपछि तत्काल घटनास्थलबाट चाहिँ अनुसन्धान नखुलिसकेपछि अनुसन्धान अधिकृतको टिमले चाहिँ विभिन्न परिप्रेक्ष्यमा, विभिन्न साइडबाट, विभिन्न एङ्गलबाट चाहिँ त्यो घटनाको अनुसन्धान गरेको हुन्छ र त्यो यो साइडबाट हो कि त्यो साइडबाट हो कि यो साइडबाट भन्दा विभिन्न पाटोबाट गर्दै लाँदा अनि जुन पाटोबाट होइन रहेछ भन्ने हुन्छ त्यो पाटोलाई चाहिँ हटाएर, होइन, अनुसन्धानको प्रक्रिया यही हो, रिजल्ट नआउन्जेल त अनुसन्धान गर्नै पर्यो।
तर तपाईँहरूले त धेरै अनुसन्धान गर्नुभयो नि,
अब अनुसन्धान
धेरै आयोगहरू बन्यो, तर सबै आयोग असफल भए।
होइन, आयोगहरू असफल होइन, आयोगहरू विभिन्न परिप्रेक्ष्यमा कुनै घटनाको छानबिनको लागि गठन भएका थिए, तर अनुसन्धानमा जुन खटिएको टिम छ त्यो त निरन्तर लागिरहेको छ नि त।
तर परिणाम दिन नसकेपछि त्यो टिमको के काम लाग्यो भन्नुहोस् त? त्यो अनुसन्धान किन र के का लागि?
होइन होइन होइन, परिणाम नआउन्जेलसम्म यसलाई अब प्रयत्न नै भन्नु पर्यो जुनसुकै कुराको पनि, र अनुसन्धानमा पनि त्यही हो प्रयत्न। तर रिजल्ट आएको दिन त ए गरेको रहेछ भन्ने फेरि सबैलाई क्लियर भइहाल्छ।
किनभने अहिले तपाईँहरूले परिणाम दिनुपर्छ जनतालाई। जनता परिणामको पर्खाइमा छन्।
त्यसको लागि हामी
निर्मला न्यायको पक्षमा आज सडकमा पनि आवाज उठिरहेको छ, तपाईँलाई थाहा छ, धेरैले भनेका छन्।
पनि त्यसको लागि एकदम चिन्तित छौँ, अहोरात्र काम गरिरहेका छौँ र विश्वास छ चाँडोभन्दा चाँडो हामी यसलाई अनुसन्धान प्रक्रिया पुरा गर्छौँ।
अब कि नेपाल प्रहरी जस्तो एउटा सशक्त र प्रभावकारी सङ्गठन आज असफल भयो।
होइन, यसलाई असफल म फेरि पनि म निवेदन गर्छु, होइन होइन
जनताले प्रश्न गर्न थालिसके, तपाईँले गल्ती गर्नुभयो भनेर। उत्तम राज सुवेदीजी, तपाईँ एकदम सफल मान्छे हो,
होइन, म यसमा हजुरलाई म यसको पृष्ठभूमिमा त्यहाँ तत्काल खटिएका प्रहरी कर्मचारीहरूले लापरवाही गरेकै हो, जसको फलस्वरूप यो अनुसन्धानको प्रक्रिया लम्बिएको पनि हो। एउटा कारण, मेजर कारण त्यही हो जसले गर्दा अनुसन्धान लम्बिएको पनि हो। तर यति भन्दैमा नेपाल प्रहरीले हरेस नखाइकन त्यसलाई चाहिँ अनुसन्धान पुरा गर्छौँ भनेर लागेको छ र अनुसन्धान पुरा गरेर देखाउँछ।
तर आइजिपी सर्वेन्द्र खनालले भनिसक्नुभयो हामीले धेरै गल्ती गर्यौँ, हामी चुक्यौँ निर्मला पन्तको अनुसन्धानमा। त्यो सही हो?
होइन, आइजी साहबले भनेको अब सङ्गठनका सदस्यले गरेको जे गलत काम अथवा सही कामको जिम्मेवारी सङ्गठन प्रमुखले लिनुपर्छ। त्यो हिसाबले चाहिँ गलत गर्ने सुरुमा चाहिँ कर्मचारीहरू जुन छन् तिनीहरूले गलत गरेको भनेर हामीले स्वीकार गरेको मात्रै होइन, उनीहरूलाई कारवाही पनि त गरिएको छ, कारवाही पनि गरेको छ।
होइन, कारबाहीको परिणाम खोइ त?
र अझै
आज तपाईँले पत्रकार सम्मेलन गरेर पनि त जनतालाई केही नयाँ कुरा दिन सक्नु भएन।
होइन, नयाँ कुरा भन्यो मतलब एउटा निर्मला केसको मात्रै पत्रकार सम्मेलन त होइन नि, यसमा त
तर मुख्य एजेन्डा त आज निर्मला पन्तकै भइरहेछ देशभरि जताततै।
होइन भइरहेको छ। हामी पनि त्यसलाई चाँडोभन्दा चाँडै नै जनतालाई सुनाउन चाहन्छौँ, तर अब चाहँदा चाहँदै पनि केही लम्बिएको हो। तर अरू मैले यहाँलाई निवेदन गरेँ, 97% केस जुन चाहिँ सफल अनुसन्धान भएको छ, रेप केस नै, त्यसको पनि त हामीले प्रस्तुत गऱ्यौँ नि।
तर यो केसमा तपाईँहरू किन चुक्नुभयो?
राम्रो पक्षको
तपाईँहरूको कमी कमजोरी कहाँ रह्यो भन्नुहोस् न ठ्याक्कै, आज जनतालाई बताउनुहोस् न तपाईँहरू कसको कारणले गर्दा रह्यो, दोषी को हो?
म 1, 2, 3 गरेरै भन्छु। पहिलो नम्बर त तत्काल हाम्रो त्यहाँ खटिएको प्रहरी कर्मचारीहरू, त्यहाँको कार्यालय प्रमुख लगायत अन्य अनुसन्धानमा खटिएको कर्मचारीहरूले केही लापरवाही गरे, त्यो लापरवाहीको फलस्वरूप यो अनुसन्धान प्रक्रिया लम्बियो। अब त्यसपछि नम्बर 2 मा कस्तो भने हामीले इन्भेस्टिगेसन गर्ने म्यानुअल इन्भेस्टिगेसन हुन्छ, कहिलेकाहीँ म्यानुअल इन्भेस्टिगेसन गर्दा केही समय लाग्न पनि सक्छ, दोस्रो कारण त्यो। अब तेस्रो कारण, अब कुनै कुनै घटना चाहिँ अनुसन्धानमा राम्रै सुविधा सम्पन्न देशहरूमा, चाहे भारतमा भन्नुहोस्, युरोपमा भन्नुहोस्, अमेरिकामा भन्नुहोस्, सबै स्रोत साधन हुँदाहुँदै हाइटेक प्रयोग गर्दा गर्दै पनि भित्रदेखि इच्छा हुँदाहुँदै पनि खट्दा खट्दै पनि समय केही समय चाहिँ लम्बिन जान्छ। 10 वर्ष 15 वर्ष लागेका इतिहासहरू पनि त्यहाँ पनि छन्। त्यो कारण पनि भएको। यसको मतलब यो होइन कि निर्मला पन्तको अनुसन्धानलाई चाहिँ यति लाग्छ भनेको होइन।
किनभने तपाईँहरूले धेरै उपाय अपनाउनु भएको छ, धेरै व्यक्तिको डिएनए परीक्षण पनि गर्नुभयो, अहिलेसम्म अपराधी कोही भेट्न सक्नु भएन।
एकदम एकदम डिएनए परीक्षण मात्रै होइन, मैले यहाँलाई अघि केही समय अगाडि निवेदन गरेँ, डिएनए परीक्षण त अनुसन्धानको एउटा पाटो हो, महत्त्वपूर्ण पाटो हो।
महत्त्वपूर्ण पाटो त हो नि बलात्कारको मुद्दामा,
यस्तो केसमा, रेप केसमा एउटा महत्त्वपूर्ण, त्यो पनि गरिरहेछौँ भने त्यो घटनासँग सम्बन्धित सबुत प्रमाण सङ्कलन गराउन, मान्छेको बारेमा, अभियुक्तको बारेमा त्यो खबर सङ्कलन गर्न, सूचना सङ्कलन गर्न, प्रमाण सङ्कलन गर्न, त्यतिकै रूपमा चाहिँ हामी घनिष्ठ रूपमा लागेका छौँ।
तर प्रमाण त छैन नि, सबै नष्ट भइसक्यो, नेपाल प्रहरीले नष्ट गरिसक्यो।
होइन, त्यो कुरा होइन, प्रमाण नष्ट भनेर सबै प्रमाण नष्ट भएको अवस्था पनि होइन।
उत्तमराज सुवेदीजी, सबैलाई थाहा छ,
के
निर्मला पन्तको बलात्कारपछि हत्या गरेकै दिन सबै नष्ट गर्नुभयो नि तपाईँहरूले त।
होइन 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 त्यसरी नबुझाउन।
नेपाल प्रहरीले गर्यो भने जनताले भन्न थालिसके।
यो के भने त्यहाँ खटिएको कर्मचारी, जो घटनास्थलमा खटिएको कर्मचारीले केही लापरवाही गरे, लापरवाहीको सजाय भोगी पनि राख्नु भएको छ उहाँहरूले। त्यसको कारणले सजाय त हामी पनि भोगिरहेछौँ, यसरी चाहिँ हामीले जवाफ दिनु परिरहेको छ त्यो लापरवाही, उनीहरूले गरेको लापरवाहीको परिणामस्वरूप। तर पनि यति यहाँलाई र यहाँको चाहिँ यो जनता जान्न चाहन्छ कार्यक्रम मार्फत म चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि निश्चिन्त हुन अनुरोध गर्दछु कि चाँडोभन्दा चाँडो प्रहरीले यो अनुसन्धान पुरा गर्छ।
अनुसन्धान पुरा गर्छ भनेर आइजी साहबले भन्नुभएको छ, गृहमन्त्रीले भन्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ, सबैले भन्नुभएको छ। तर जनताले अब विश्वास गरेका छैनन्। नेपाल प्रहरीमाथि गम्भीर आरोप लागेको छ,
होइन, विश्वास त गर्नुपर्छ, किनभने
इतिहासमै धब्बा लागेको छ, कालो दाग लागेको छ नेपाल प्रहरीमाथि।
होइन, विश्वास गर्नुपर्ने हाम्रा आधार होइन, त्यसरी नभनौँ न, होइन विश्वास गर्नुपर्ने आधारहरू पनि छन्, हाम्रा इतिहास छन्, हाम्रो अहिलेकै पनि वर्तमान पनि छन्।
उत्तमराज सुवेदीजी,
हरेक केसहरू चाहिँ हामीले 24 घन्टाभित्रै चाहिँ अनुसन्धान पुरा गरेका हिजो अस्तिका केसहरू पनि छन्। हामीले तत्काल दोषीलाई कारवाही गरेर चाहिँ के अरे पक्राउ गरेर चाहिँ कानुनको दायरामा ल्याएर सम्मानित अदालतमा प्रस्तुत गरेका केस छन्। अहिलेका हिजो अस्ति त्यो घटनापछि धेरै केसहरू अनुसन्धान गरेका, मैले भने 97%
तर धेरै केसमा अनुसन्धान गर्नुभयो, सफलता प्राप्त गर्नुभयो, तर निर्मला पन्तले न्याय पाइनन्।
होइन,
यो प्रश्न छ जनताको, आज निर्मला पन्तले न्याय पाउनुपर्छ,
पाउनुपर्छ। त्यो त हामी नै
तर खोइ त निर्मला पन्तलाई तपाईँले न्याय दिन सक्नु भएको?
झन् हामी बढी चिन्तित छौँ।
परिवारमा भावविभोर अवस्था छ। यज्ञराज पन्तले मसँग भन्नुभएको छ, ऋषि धमलाजी अब मैले बाँच्नुको कुनै अर्थ छैन।
होइन, त्यसरी नलिदिन अनुरोध गर्छौँ र हामीले गर्नुपर्ने कामहरू सबै पाटोबाट होइन
आमा बुवाले मलाई धेरै पटक यही कार्यक्रममा आएर, जनता जान्न चाहन्छ कार्यक्रममा आएर भन्नुभएको छ।
होइन, त्यो हामीलाई पनि दुःख, कति दुःख लागेको छ भन्ने हामीलाई पनि थाहा छ। र त्यो दुःखलाई मैले विगतमा पनि यहाँसँग निवेदन गरेको थिएँ, त्यो दिन सुखमा परिणत हुन्छ जुन दिन चाहिँ हामीले सफल अनुसन्धान गर्छौँ।
होइन, सुखमा कहिले परिणत हुन्छ? अब जनताको धैर्यताको बाँध पनि टुटिसक्यो नि उत्तमजी।
होइन होइन, धैर्य धारण गर्नुपर्छ। कुनै कुनै केसमा यस्तो हुँदो रहेछ, सबैले बुझिदिनु पनि पर्छ र अनुसन्धानमा सहयोग पनि गरिदिनुपर्छ।
तर तपाईँलाई थाहा छ, जुन दिन घटना भयो नि, साउन 8 गते निर्मला पन्तको बलात्कारपछि हत्या गरियो नि, तर तपाईँले त्यतिखेरै तत्काल राम्रोसँग अनुसन्धान गरेको भए त अपराधी अहिलेसम्म पक्रिसकिन्थ्यो नि, तपाईँले जेलमा हालिसक्नुहुन्थ्यो नि, कारवाही गरिसक्नुहुन्थ्यो नि।
हजुर हजुर, त्यो त्यही त होइन, कुरा यहीँनिर आयो। तत्काल त्यहाँ खटिएका जुन प्रहरी कर्मचारीले लापरवाही गरिदियो, लापरवाहीकै
किन लापरवाही गरेको रहेछ, के कारणले भन्नुहोस् त, जनता जान्न चाहन्छन् आज।
नालायकीपन, अब त्यसको दुष्परिणाम के हुन सक्छ भन्ने कल्पना गर्न नसक्नु, आफू आफ्नो पदीय जुन जिम्मेवारी हो त्यो प्रति सिरियस नभएको कारणले लापरवाही गरिएको देखिन्छ,
त्यस भए धिरु बस्नेतको प्रतिवेदन सार्वजनिक भइसकेको छ, धेरै मान्छे निलम्बित भएका छन्, उनीहरूलाई कस्तो कारवाही हुन्छ?
भइसकेको छ। छन्।
अब
यसमा चाहिँ के हुन्छ भने एकातिर जम्मा
निलम्बित एसपी दिल्लीराज विष्टलाई कारवाही गर्नुहुन्छ तपाईँहरू?
होइन, यहाँ यसमा म स्पष्ट पार्न चाहन्छु, 18 जना प्रहरी कर्मचारी विभिन्न दर्जाकालाई दोषी ठहराएको छ। त्यसमा पनि उनीहरूको कसुर फरक फरक छ। त्यसमध्ये डिल्लीराज विष्टको पनि हो। डिल्लीराज विष्टको त प्रारम्भिक प्रतिवेदनकै आधारमा कारवाही पनि भइसकेको अवस्था। र अब कञ्चनपुरमा फेरि फौजदारी यो मुलुकी फौजदारी संहिता बमोजिमको फौजदारी कसुरमा पनि मुद्दा दर्ता भइसकेको छ। अब कञ्चनपुर पुलिसले अनुसन्धान गर्दैछ, त्यहाँको प्रहरीले। त्यसमा चाहिँ उनीहरूको संलग्नता प्रमाण नष्ट गर्न अथवा अरू त्यहाँ मागदाबी गरे बमोजिम भयो भने फौजदारी कसुर अनुसार कारवाही हुन्छ, होइन भने बाँकीलाई पनि उनीहरूले गरेको कसुरको आधारमा विभागीय कारवाही हुन्छ।
विभागीय कारवाही भनेको कस्तो कारवाही?
विभागीय कारवाहीमा त भर्खरै मात्रै यहाँहरूलाई थाहा छँदैछ, डिल्लीराज विष्ट त्यो इन्सपेक्टर साहबहरूलाई कारवाही नोकरीबाट हटाउनेदेखि लिएर त्योभन्दा अब उनीहरूको कसुरको मात्रा कम छ भने सानो कारवाही पनि हुन्छ।
तर पुनर्बहालीको लागि उहाँले निवेदन दिनुभएको छ मन्त्री परिषदको कार्यालयमा डिल्लीराज विष्टले।
होइन होइन, अब यो त सबैले पाएको संवैधानिक अधिकार, कानुनी अधिकारलाई त हामीले अब जसले पनि जेलमा भएको कैदीहरूले पनि अब पुनरावेदन गरिरहेको अवस्था हुन्छ। अब यो त चलिराख्ने प्रक्रिया हो।
दोषी को हो त ठ्याक्कै भन्नुहोस् त। कञ्चनपुर निर्मला पन्त बलात्कार हत्या प्रकरणमा दोषी को हो ठ्याक्कै भन्नुहोस्।
अब पहिलो दोषी त अब जसले त्यो घटना घटायो त्यही होइन, त्यही दोषी भए।
होइन, ठ्याक्कै तपाईँले बताउनुपर्छ आज जनतालाई,
अब तिनीहरूलाई त हामी पत्ता लगाउँदैछौँ र लापरवाही गर्न चाहिँ तत्कालको त्यहाँ कार्यरत टिम नै हो जसले गर्दाखेरि चाहिँ यहाँसम्म लम्बिएर आयो।
किनभने तपाईँले धेरैलाई अनुसन्धान गर्नुभयो, समात्नुभयो, तर अहिलेसम्म अपराधीलाई पक्रन सक्नु भएको छैन, सार्वजनिक गर्न सक्नु भएको छैन।
अब यसमा पनि म क्लियर गर्न चाहन्छु, कस्तो भने हामीले अनुसन्धान गर्दै जाँदा हामीले अनुसन्धान गरेका मान्छेहरू ती निर्दोष हुन् भन्ने कुरा सबैजना होइन, त्यसमध्ये पनि दोषी होइन, अहिले पनि अनुसन्धानको दायरामै छ।
विशाल चौधरी निर्दोष हो कि अपराधी हो? तर तपाईँले किन छोड्नुभयो त?
होइन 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 होइन, यातना दिइएको पनि छैन, यो एकदम गलत कुरा बाहिर आइरहेको छ।
समातेर यातना किन दिनुभयो त? विशाल चौधरीले भनिसक्नु भएको छ, मलाई कालो पट्टी लगाइयो।
होइन होइन, भन्नलाई त
हेर्नुहोस्, तपाईँलाई थाहा छ, उहाँको पिक्चर तपाईँलाई म देखाइदिउँ। उहाँले भन्नुभएको छ टेलिभिजनहरूमा, मिडियाहरूमा, मलाई कालो पट्टी लगाएर यातना दिएर तँलाई मार्छु, को हत्यारा, को बलात्कारी, तँ स्वीकार भन्दाखेरि हुन्छ भनेर मैले स्वीकार गरेँ।
होइन
नेपाल प्रहरीको यातना मैले सहन सकिनँ, मलाई धेरै दबाब भयो, ठुलो यातना दियो भनेर विशाल चौधरीले भन्नुभएको छ।
होइन होइन होइन, टर्चरको कुरा त होइन होइन, यातना अब शारीरिक
त्यस कारणले मैले अपराध स्वीकारेको हुँ भनेर विशाल चौधरीले भनेको छ।
होइन, शारीरिक यातनाको त अब मेडिकल जाँच गर्दा भइहाल्यो, अदालतमा पनि जान सकिन्छ, मेडिकल जाँचमा केही पनि छैन, हामीलाई थाहा छ।
उत्तमजी,
अब मलाई मानसिक दबाब हो भने त अनुसन्धानको सिलसिलामा प्रहरीले अनुसन्धान गर्न पाउँछ, यो संसारभरि चल्ने रीति अनुसन्धान गरियो।
तपाईँले कुटपिट गर्नु पऱ्यो, धेरै दबाब दिनु पऱ्यो,
कुटपिट गरेपछि त निलधाम चोटपटक केही त हुनु पर्यो नि त, त्यसको प्रमाणित त होइन।
कालो पट्टी बाँध्नु पऱ्यो,
अब भन्नलाई त जे भनिदिए पनि भयो,
मारिदिन्छु भनेर भन्नु पऱ्यो, गोली चाहिँ चलाउन हामी तयार छौँ भनेर भन्नु पऱ्यो।
तर यो कुरा अलिक शङ्काको घेरामा रहेका मान्छेहरूलाई अनुसन्धान प्रहरीले गर्छ, अनुसन्धान गरेको, तर टर्चर, दुर्व्यवहार, अनावश्यक त्यो अभियोग लगाउने त्यस्तो काम गर्दैन।
बाहिर आइसकेको छ नि सबै कुरा। त्यस भए पछिल्लो समय तपाईँले पक्रेका मान्छेहरू पनि निर्दोष हुन् सबै।
होइन, अब जबसम्म सबुत प्रमाणसहित अभियुक्त सार्वजनिक हामी गर्दैनौँ तबसम्म चाहिँ शङ्काको घेरामा त्यहाँ रहेका मान्छेहरू हुनुहुन्छ, शङ्काको घेरामा
अनि प्रदीप रावललाई तपाईँले समातेर राखिरहनु भएको छैन, अहिले जेलमा कोचिरहनु भएको छैन।
होइन। अनुसन्धान भइरहेको छ, त्यसलाई कोच्ने भन्ने भएन, अनुसन्धान गर्नुलाई कोच्नु भन्न पनि भएन नि, केही आधार होइन। हामीले दोषी निर्दोषी भन्नु भएन, होइन।
उत्तमजी ठ्याक्कै भनिदिनुहोस्, प्रदीप रावल पनि दोषी हो
सबुत प्रमाण निजको विरुद्धमा सबुत प्रमाण सङ्कलन भएको रहेछ भने दोषी हुन्छ, सङ्कलन नहुन्जेलसम्म कोही पनि दोषी हुँदैन।
निर्मला पन्तको होइन?
हजुर,
एकदम गहिराइमै गएर समीक्षा गरेर अनुसन्धान गरेर मान्छेहरू समात्दा राम्रो हुन्छ नि त उत्तमजी। होचोको भरमा सडकमा हिँडेको मान्छेलाई समातेर तपाईँले किन यातना दिनुहुन्छ, किन दुःख दिनुहुन्छ?
हो होइन, सही कुरा। अनुसन्धान गर्दाखेरि के हुन्छ भने कतिपय अनुसन्धान नियन्त्रणमा नलिएर पनि हुन्छ भने कतिपय अनुसन्धान नियन्त्रणमा लिएर गर्नुपर्ने अवस्था पनि आउँछ। केस हेरेर फरक फरक केसहरूमा कोही सोधपुछ गरेर हुन्छ, कुनै सर्भिलेन्स गरेर हुन्छ, कोही तथ्यहरू फेला पारेर तथ्यको आधारमा चाहिँ अनुसन्धान गरेर हुन्छ। यो त अनुसन्धानका विभिन्न प्रक्रियाहरू, मैले भने नि सबै पाटोहरू सबै किसिमले चाहिँ नेपाल प्रहरीले उच्च प्राथमिकता दिएर यो केसलाई अनुसन्धान गरिराखेको छ।
तर तपाईँले सबै पाटोबाट होइन उच्च किसिमको अनुसन्धान गरिरहँदाखेरि अहिलेसम्म दोषीलाई पक्रन सक्नु भएको छैन।
तर चाँडै सक्छौँ पनि नि,
चाँडै सक्नुहुन्छ,
सकिन्छ, कन्फिडेन्टली लागेका छौँ हामी, किन सक्दैनौँ? कस्ता कस्ता केसहरू अनुसन्धान गरेका छौँ, धेरै जटिल केसहरू, योभन्दा पनि जटिल केसहरू पनि हामीले सफल अनुसन्धान गरेको इतिहास छ भने यो केसबाट हामी ब्याक हुनुपर्ने कुनै अवस्थै छैन।
तर ठुल्ठुला नेताहरूको संलग्नता छ भनेर पनि धेरैले भन्न थाले। वास्तविकता के हो तपाईँले बुझ्नुभयो, अनुसन्धान गर्नुभयो?
होइन, यस्तो कुरा चाहिँ भनिदिनु भएन। यहाँ त सबैजना चाहिँ अनुसन्धान अधिकृत, सबैजना न्यायाधीश बन्नु पनि हुँदैन है।
अब यस्तो चाहिँ ठुलै छ भनेर त्यसै
किन पोलिटिकल पार्टीको संलग्नता छ
होइन, भन्नलाई त सजिलो हुन्छ होइन, बोल्नलाई त त्यसरी जानु हुँदैन।
कञ्चनपुरको निर्मला पन्तको बलात्कार हत्या प्रकरणमा?
तथ्यले प्रमाणित नहुन्जेलसम्म कसैलाई चाहिँ यो फलानु थियो चिलानु थियो भनेर मिडियामा आउनु पनि त्यति राम्रो कुरा छैन, पटक्कै छैन।
राजनीतिक गन्ध त छ नि यो घटनामा, होइन?
कहीँबाट दबाब छैन, कहीँबाट प्रभाव छैन, स्वतन्त्रपूर्वक प्रहरीले अनुसन्धान गरिरहेको छ।
त्यसो भए पोलिटिकल पार्टीको संलग्नता छैन।
होइन, अब होइन, पार्टीको कसैको पनि संलग्नता छैन।
क्लियर कट बताउँछ, जनता जान्न चाहन्छ।
अब व्यक्ति अब भोलि त्यो कसुरदार कुनै पार्टीको सदस्यता लिएको रहेछ भनेर त्यसरी मुत्न चाहिँ मिलेन होइन। अब सबै नेपालीहरू त कुनै न कुनै पार्टीमा लागिरहेको हुन्छ, त्यसको आधारमा त भन्न मिलेन। तर के भने पार्टीको हैसियतले अथवा कुनै राजनीतिक पार्टीको इन्फ्लुएन्समा त्यो यो घटना भएको होइन,
त्यसो भए सरकारभन्दा पनि शक्तिशाली रहेछ नि त अपराधी त, अहिलेसम्म पक्रन सक्नु भएन।
होइन यसरी पनि होइन। चोर कति दिन लुकेर बस्छ, त्यो सार्वजनिक भइहाल्छ नि, लुकेर बस्छ भन्दैमा शक्तिशाली हुन्छ र भनेको हुँदैन नि।
किनभने यत्रो राज्य संयन्त्र लाग्दा पनि अपराधीलाई पक्रन नसक्ने, पत्ता लगाउन नसक्ने।
तथ्यले कहिलेकाहीँ कुनै कुनै केसलाई समय लाग्छ, यसलाई धेरै चर्चा नगरौँ न अब।
त्यसो भए एक हप्ताभित्र, एक महिनाभित्र अपराधीलाई पक्रनुहुन्छ तपाईँहरू, कानुनी कटघरामा उभ्याउनुहुन्छ, सार्वजनिक गर्नुहुन्छ।
होइन, हाम्रो चाहना त 24 घन्टाभित्रै होस् भन्ने छ, तर पनि अब हेरौँ न, चाँडोभन्दा चाँडो हामी गर्छौँ।
त्यही अनुसन्धानहरू तपाईँहरूले प्राप्त गर्नु भएको छ, निकट पुग्नु भएको छ?
एकदम एकदमै होइन, होइन, अनुसन्धानका भित्री कुराहरू अहिले भन्नु हुँदैन।
के के भन्नुहोस् त, जस्तो उदाहरण दिनुहोस्। तर आज बताइदिनुहोस् तपाईँले, त्यो भित्री पाटाहरू बताइदिनुहोस् नेपाली जनतालाई उत्तमजी।
यो त होइन, अनुसन्धानको विषयमा यसरी बोल्नु पनि हुँदैन र प्रसारण पनि गर्नु हुँदैन। यो त अब अनुसन्धानलाई प्रभाव पार्छ, त्यसैले गर्नु भएन,
त्यसो भए नेपाल प्रहरी असफल हुँदैन,
हुँदैन, कुनै हालतमा हुँदैन। यो प्रमाणित गरेर देखाउँछ
ठ्याक्कै भन्नुभयो नि तपाईँले।
एकदम कन्फिडेन्टली।
सुनिता अनिता काण्ड जस्तो हुँदैन यो।
हुँदैन, हुँदैन। नेपाल प्रहरी सक्षम छ, सक्षमता देखाएको छ, प्रमाणित गरेको छ र यो केसमा पनि प्रमाणित गर्छ।
किन मलाई धेरैले भनेका छन् ऋषि धमलाजी, जसरी 17-18 वर्ष पहिलाको इतिहासमा तपाईँलाई थाहा छ होइन, 20 वर्ष पहिलाको, 50 वर्ष पहिलाको इतिहास पनि तपाईँलाई थाहा छ, तपाईँ त अनुभवी व्यक्ति हो, तपाईँले हेर्नु पनि भएको छ, निहाल्नु पनि भएको छ।
हजुर,
सुनिता अनिता काण्ड जस्तो यो हुँदैन।
कुनै हालतमा हुँदैन, हुन दिन्नौँ हामी,
अपराधीलाई तपाईँहरू जहाँसुकै गएर भने पक्रिनुहुन्छ, इन्टरपोल प्रयोग गरेर भए पनि पक्राउनुहुन्छ।
पक्राउ गर्छौँ। पनि त्यो लेभलको पनि अहिलेसम्मको अनुसन्धानले देखिएको छैन, तर पर्यो भने, भागेको रहेछ भने त्यसरी पनि गरिन्छ।
भागेको रहेछ भने, नेपाल छोडेर भागेको रहेछ भने, त्यसो भए त्यो अपराधी नेपालभित्रै छ कि नेपाल बाहिर छ?
नेपालभित्र पनि हुनसक्छ,
नेपाल बाहिर नहुन पनि सक्छ।
नहुन पनि सक्छ।
त्यसो भए किन समात्न सक्नु भएन त नेपाल बाहिर गएको छैन भने?
होइन होइन, पहिलो नम्बर होइन, सबुत प्रमाण बिना समातेर भएन, होइन, सबुत प्रमाणसहित हामी चाँडोभन्दा चाँडो सार्वजनिक गर्छौँ।
तर नेपाल प्रहरीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, मलाई धेरैले भनेका छन् ऋषि धमलाजी नेपाल प्रहरी जस्तो एउटा राम्रो सङ्गठन, तर आज तपाईँहरूले जुन किसिमको छ नि देशभरि नेपाल प्रहरीको, मलाई आएको तथ्याङ्कको कुरा गर्दैछु, 850 कार्यालयमा शौचालय छैन।
हजुर हजुर।
नेपाल प्रहरी जस्तो जनताको सेवा गर्ने नेपाल प्रहरीले एउटा शौचालय किन आफ्नो कार्यालयमा बनाउन सकेन 850वटा कार्यालयमा?
अब यसको विविध कारणहरू छन्। जस्तो अब हाम्रो नयाँ नयाँ कार्यालयहरूको चाहिँ स्थापना भइरहेको छ। अब हामी आवश्यकता पर्छ, आवश्यकता कहीँबाट डिमान्ड हुन्छ, दरबन्दी निकासा हुन्छ अथवा अस्थायी प्रहरी पोस्ट राख्छौँ। त्यहाँनिर शौचालय त्यो ठाउँमा व्यवस्थित, घर व्यवस्थित, ब्यारेक व्यवस्थित भनेर हेर्न थाल्यो भने 2 वर्ष पनि स्थापना हुँदैन। त्यसैले हामी चाँडोभन्दा चाँडो जनतालाई घर दैलोमै गएर सेवा दिनको लागि स्थापना गर्छौँ। र शौचालय छैन भन्नुको मतलब शौचालय नजाने भन्ने कुरा होइन। स्थानीय समस्या धेरै समस्या अनि
तर समस्या त छ नि, धेरै प्रहरी जवानले मलाई भनेका छन् ऋषि धमलाजी हामी समस्यामा छौँ, दिनभरि ड्युटी बस्छौँ, जनताको सुरक्षा दिन्छौँ, तर कहाँ गएर शौचालय गर्ने?
समस्यामा छौँ। अनि कतिपय होइन, कतिपय ठाउँमा होइन, कतिपय ठाउँमा स्थानीय जनताहरूले सहयोग गर्नुभएको छ, कतिपय ठाउँमा सरकारी अन्य सरकारी कार्यालयहरूको चाहिँ प्रयोग गरेर त्यसरी पनि गर्नुपर्ने अवस्था छ।
किन यस्तो भएको हो?
तर अब यो समस्या धेरै दिन नरहने अवस्था देखिएको छ। अहिले नेपाल प्रहरीले पहल गरेर नेपाल सरकारले चाहिँ बजेटहरू पनि निकासा भइसकेको अवस्था छ। अब क्रमशः निर्माण हुँदै जान्छन् र यो अवस्था चाहिँ अब भविष्यमा हामीले भोग्नुपर्छ जस्तो लाग्दैन। तर विगतमा लामो समयदेखि हामी भौतिक पूर्वाधारको मामलामा चाहिँ अलिकति कमजोरै भएर पनि हामी देश र जनताको सेवाको लागि चाहिँ हाम्रो सुविधा छैन भनेर पछि नहटेको अवस्था हो। दुःख गरेर पनि हामीले सेवा सुविधा गरेको हो।
किनभने तपाईँहरूले चाहिँ भव्य महल बनाउँदै हुनुहुन्छ हेडक्वार्टरमा, नक्सालमा।
भव्य महल,
हजुर,
अब भव्य महल केलाई भन्ने होइन, होइन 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 म एउटा सानो निवेदन गरेँ।
कति करोड खर्च गर्दै हुनुहुन्छ त्यो महल बनाउनको लागि, भवन निर्माण गर्नको लागि?
नेपाल प्रहरीको हेडक्वार्टरमा एउटा सम्मेलन गर्ने हल, एउटा चाहिँ कन्फरेन्स गर्ने हल, एउटा अलि ठुलो समुदायलाई चाहिँ समूहलाई चाहिँ प्रशिक्षण गर्ने हल चाहिन्छ कि चाहिँदैन होला त?
त्यो चाहिन्छ, तर 17 करोड रुपियाँ खर्च गर्दै हुनुहुन्छ हो,
होइन, प्रशिक्षण अब ठ्याक्कै मलाई अहिले बजेट कति भन्ने त मलाई होइन,
किन बजेट पनि बाहिर आइसकेको छ नि। एउटा शौचालय बनाउन नसक्ने प्रहरीले अनि किन त्यत्रो भवन निर्माण गर्नु पर्यो करोड रुपियाँ खर्च गरेर?
हजुर होइन होइन, आवश्यकता आफ्नो आफ्नो ठाउँमा छ। गाउँमा चौकीका पूर्वाधारहरूको चौकीको समस्या छ, तर नेपाल प्रहरी जस्तो एउटा सङ्गठनको केन्द्रीय कार्यालयमा एउटा चाहिँ 500 जना बस्ने क्षमताको हल पनि नहुनु कति विडम्बना हो त। हामीले कहाँ गर्ने त हल?
किनभने एउटा जवानको लागि शौचालय छैन, अनि आइजी साहबको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ भव्य महल चाहिने, भवन निर्माण गर्नुपर्ने हेडक्वार्टरमा।
होइन, त्यो यो गलत कुरा भयो। त्यो हेडक्वार्टरमा भएको हेडक्वार्टरको त्यो बनाएको भवनमा सिनियर अधिकृत सुत्ने त होइन नि त।
जवानको पीडा तपाईँलाई थाहा छ?
त्यो त सबै हामी प्रहरी कर्मचारी, अझ हाम्रा काउन्टर पार्टहरू, स्टेक होल्डरहरू सबैसँग सभा सम्मेलन गोष्ठी, यो त सङ्गठनको लागि गर्ने हो त। यो भ्रम त त्यो आइजी साहब अथवा कुनै सिनियर अफसर हामी त्यहाँ बसेर रमाउने त होइन नि।
किनभने देशभरिको कतिपय अस्थायी चौकीमा एउटा पनि गाडी छैन, एउटा पनि गाडी छैन कतिपय ठाउँमा। तपाईँ पुग्नु पनि भएको छ नि, हेर्नु पनि भएको छ नि देशभरि।
हजुर हजुर हजुर
तर आई साहबलाई चाहिँ एकदम 2 करोडभन्दा महँगो गाडी चढ्नु पर्ने होइन, बुलेट प्रुफ।
होइन, अब यो प्रसङ्ग पनि कस्तो भने अब गाडीको मूल्य होइन, हाम्रो पेट्रोल गाडी एउटा किन्नु पर्यो भने 50 लाख पर्छ। 2 करोड मूल्यको गाडी भनेको 2 करोडकै हुँदा पनि अब चिफ अफ पुलिस भनेको चाहिँ त्यो अफिस बसेर टेबल वर्क गर्ने पोजिसन होइन। मेचीदेखि महाकालीसम्म, के अरे ओलान्चुक गोलादेखि लिएर तिनकरसम्म जहाँ पनि पुग्नुपर्ने हुन्छ। एउटा कन्डिसनको गाडी, फोर व्हिल भएको गाडी त चाहिन्छ होला नि त। एउटा फोर व्हिल भएको कन्डिसनको बलियो गाडी एउटा
तर टोयोटा ल्यान्ड क्रुजर तपाईँहरूलाई किन चाहियो अहिलेको अवस्थामा?
होइन, अब होइन, प्रहरी हामी त के भन्छौँ भने हाम्रो त सर्भिस भेहिकल पनि फोर व्हिलर अझ बलियो हुनुपर्छ, किनभने प्रम्प्ट एक्सन जनताको सेवामा जाने गाडी परेको बेला त आइजिपी पनि प्रम्प्ट एक्सनमा जानुपर्ने हुन्छ।
बुलेट प्रुफ गाडी किन चाहियो आइजिपी सर्वेन्द्र खनाललाई?
कुना कन्दरा एउटा युनिटको के अरे निरीक्षण गर्न एउटा ठाउँमा छ भने अर्को युनिटको निरीक्षण गर्न अर्को ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा अब थोत्रो गाडी, सस्तो गाडी चढेर ढिलो पुगेर त्यो राम्रो कि अब 2 करोड भनेको अहिलेको जमानामा गाडीको एउटा फोर व्हिलर गाडीको।
किनभने मसँग धेरै तथ्याङ्कहरू आएको छ।
हजुर
उत्तमराज सुवेदीजी, तपाईँ एकदम राम्रोसँग मिडियासँग डिल गर्ने व्यक्ति हो प्रवक्ताको नाताले।
हजुर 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 हजुर
तर नेपाल प्रहरीको कार्यालयमा धेरै गाडी छन्, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
हजुर एकदम म तयार छु।
आई साहबको सचिवालयमा 20-25वटा गाडी छन्,
सचिवालयमा होइन हो, हेडक्वार्टरको कम्पाउन्डमा गाडी हुन्छ। हाम्रो एमटी शाखै त्यहीँ छ, एमटी शाखा जसले चाहिँ गाडीको व्यवस्थापन गर्छ त्यो छ त। अनि पार्किङ त्यहाँ छ त, गाडी लगेर बाहिर पार्किङ त हुँदैन नि त। अनि हेडक्वार्टरको कम्पाउन्ड आइसाबकै कुरा गर्ने भने त अब 77 जिल्लामा भएका गाडीहरू आइसाबकै गाडी त हुने, सङ्गठन प्रमुखकै गाडी हुने सबै। तर काम त त्यो परिचालनको उद्देश्य त अर्कै छ नि त। अब कुनै गस्तीको लागि खटिन्छन्, कुनै पेट्रोलिङको लागि खटिन्छन्।
तर गलत नियत राखेर त्यो गाडी दुरुपयोग गर्न पाइँदैन,
अब दुरुपयोग कहाँबाट, यहाँ गाडीको कमी भएर त्यो कहाँ सम्भव छ?
आफ्ना परिवारहरूलाई ओसार्न पाइँदैन। उत्तमराज सुवेदीजी,
कुनै हालतमा त्यो छैन, हुँदैन। हामीले प्रेस विज्ञप्ति मार्फत पनि क्लियर गरेका छौँ, आजकै प्रेस के अरे कन्फरेन्समा पनि हामीले क्लियर गरेका छौँ। त्यो त एक त सम्भावना, एउटा गाडी नै हामीलाई पुगेको छैन। अब हेडक्वार्टर, अब एउटा कम्पाउन्डमा रहेको गाडी सबै, त्यसो भए त जिल्ला प्रहरी कार्यालयमा लगेका सबै गाडी त्यहाँको एसपीको एसएसपीको भयो, त्यो होइन नि त। परिचालनको लागि राखिएका गाडी हुन्थ्यन् उनीहरूको। अब त्यहाँ विभिन्न उद्देश्य हुन्छ, त्यसमा चाहिँ कुनै के अरे अपरेसनको लागि राखेको हुन्छ, कुनै थप मद्दतहरू त्यो 1 टन 2 टन बसहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्नलाई राखेको हुन्छ। त्यहाँ त अब वाटर क्यानन, दमकल जस्ता भेहिकलहरू पनि छन् जुन भिड नियन्त्रणको बेलामा चाहिँ प्रयोग हुन्छन्, आगो निभाउने बेलामा प्रयोग हुन्छन्। अब ती सबै त नि अब सङ्गठन प्रमुख अथवा त्यहाँको हेडक्वार्टरको मान्छेले परिचालन गर्ने हो भने त सबै सर्भिसकै लागि, प्रहरी कार्यकै लागि परिचालन हुने भेहिकलहरू त्यहाँ हुन्छन्,
किनभने नेपाल प्रहरीको कुरा गर्दाखेरि जवानहरूलाई तपाईँहरूले सुविधा पनि दिनुपर्छ,
त्यसमा दुई मतै छैन।
तर सुविधा पाएका छैनन्।
होइन, सुविधा नेपाल पुलिसले आफ्नो स्रोत साधन, आफूलाई प्राप्त स्रोत साधनको डिस्ट्रिब्युसन भएको छ। तर प्रहरीको यहाँले उठाउनु भयो जस्तो प्रहरीको दुःख अनुसारको अझै हामीलाई सुविधा चाहिँ बढिदिएदेखि त हामी पनि खुसी हुन्थ्यौँ।
किनभने धेरै दुःख गर्नेहरू पनि छन् नि नेपाल प्रहरीमा, 24 घन्टा खट्ने पनि छन् नि उत्तमजी।
हजुर, होइन, पुलिस जब नै टफ छ। पुलिस जबमा अरू सेवामा भन्दा प्रहरी सेवामा बढी समय खट्नुपर्छ। हेर्नुहोस्, काठमाडौँमा हामी 18 घन्टासम्म खट्नुपर्ने अवस्था छ। त्यस्तै जिल्लाहरूमा पनि 14-15 घन्टा नखट्ने जिल्ला कुनै पनि छैनन्। हामी त्यही गर्छौँ नै भनेर आएका छौँ, गरी पनि राखेका छौँ। तर यहाँले उठाए जस्तो सुविधाहरू थप भए त अझ हामीलाई राम्रो हुन्थ्यो।
किनभने आइसाबलाई, एआइजीलाई, डिआइजीलाई, एसएसपीलाई, एसपीलाई सबैलाई सुविधा छ, डिएसपीलाई पनि सुविधा होला,
सुविधा त्यस्तो होइन, एउटा पदीय हिसाबको तलब रासन बाहेक अरू केही पनि छैन।
तर हवलदार, असै सही र जवानलाई सुविधा छैन।
होइन, त्यो कुरा होइन।
उनीहरूले मलाई भन्छ ऋषि त मलाई चाहिँ हाम्रो बारेमा तपाईँ नबोलिदिने, प्रश्न नसोधिदिने। आज तपाईँले स्पष्ट रूपमा आफ्नो कुरा राखिदिनुहोस्, सबैलाई समान छ नेपाल प्रहरीमा।
नेपाल प्रहरीमा सबैलाई समान छ, ड्युटीको नेचर चाहिँ फरक हुन्छ। अब म जवानमा जागिर खाएको छु भने जवानको रेस्पोन्सिबिलिटी एउटा हुन्छ, हवलदारको अर्को होला, असै साहबको अर्को होला, सही साहबको अर्को होला भने अब सिनियर अफसरको आफ्नो आफ्नो भूमिका होला। कामको नेचर फरक हुन्छ, त्यो त पदीय जिम्मेवारी फरक हुन्छ, तर सेवा सुविधा भने त सबैले पाउने त्यही तलब हो, आफ्नो स्केल, त्यही रासन हो, त्यो बाहेक अरू सुविधा त के हुन्छ र?
त्यसमा त्यहाँ भनसुन लाग्दैन नेपाल प्रहरीमा।
भन्छन् भन्नाले अब कस्तो खालको भन्नु
राम्रो ठाउँमा जानको लागि, सौरा बडुवा हुनको लागि,
होइन, अब कर्मचारीहरूले आफूलाई पाएक पर्ने ठाउँमा आफ्नो घर पाएक होला, कसैको चाहिँ कुनै अन्य विद्या आफ्नो बालबच्चाहरू सुविधा सम्पन्न ठाउँमा पढाएको होला, त्यस्तो ठाउँमा जानलाई प्रयास गर्नु, कोसिस गर्नु यो अन्यथा पनि होइन। तर अब भनसुन गर्नु त अब प्रयास पनि हुन्छ होला, तर अन्यथा चाहिँ हुँदैन,
किनभने ठुल्ठुला मान्छेलाई चिन्नेहरूले छ नि राम्रो ठाउँ पाउँछन्, सौरुवामा पनि
त्यो पनि होइन, त्यस्तो पनि छैन। होइन, हाम्रो यो ट्रान्सफर सम्बन्धी एउटा नीति छ, त्यो नीतिभित्र रहेरै ट्रान्सफरहरू भएको हुन्छ, त्यस्तो छैन। अब सबैलाई भनौँ न आफूलाई पाएकै पर्ने ठाउँमा सबैलाई राखिदिएर त प्रहरी सङ्गठन चल्दा पनि चल्दैन। त्यसैले आलो पालो सिस्टम हुन्छ, कहिले कोही घर पाएक नजिकै पर्ला, त्यो पनि त्यो जिल्लामा त हामी राख्दैनौँ, छिमेकी जिल्ला पर्ला भने कहिले टाढा जानु पर्ला। अब हाम्रै उदाहरण दिनुहुन्छ भने अब हामी अब घर भएको म त त्यो प्रदेश, अहिलेको प्रदेश पहिलेको क्षेत्रमा पनि 25 वर्षको नोकरी अवधिमा एक वर्ष पनि पुरा बसेको छैन, अरू त सधैँ बाहिरै बसिरहेको छु। त्यो त हामी हाम्रा सङ्गठनहरू गाउँ दूर दरार सबै ठाउँमा छरिएर बसेका छन्, सबै ठाउँमा त हामी पुगिदिनु पर्यो नि। सबैजना सहर केन्द्रित, सबैजना सुविधा सम्पन्न ठाउँमा मात्रै बस्ने भयो भने त गाउँमा को जाने त?
सबै जनतालाई सुरक्षाको प्रत्याभूति दिनुपर्छ नेपाल प्रहरीले।
दिनुपर्छ। त्यसको लागि रोटेसन सिस्टम चाहिँ मिलाएको हुन्छ, पहाड तराई, तराई पहाड, अनि दुर्गमबाट सुगम, सुगमबाट दुर्गम, हाम्रो पोलिसी छ, त्यही पोलिसीभित्र रहेर सरुवा हुन्छ।
त्यसो भए अब जाँदा जाँदै नेपाल प्रहरीमा भ्रष्टाचार नहोस् भन्ने सबैको चाहना छ, जनताको प्रश्न पनि छ।
हजुर,
तर धेरै भ्रष्टाचार भएको छ अरे नेपाल प्रहरी हो उत्तमराज सुवेदीजी,
भ्रष्टाचार भएको धेरै भएको भन्ने त छिटपुट घटनामा हामीले कारवाही गरेका छौँ, होइन भने अहिले हेर्नुहोस् तराईतिरको तस्करीको न्यूनीकरण, त्यहाँको राजस्वको वृद्धिबाट पनि थाहा हुन्छ कस्टमहरूको, त्यसमा नेपाल पुलिसको अहम भूमिका छ। अरूतिर त्यस्तो कुनै पनि ठाउँमा चाहिँ कसैले व्यक्तिगत रूपमा, संस्थागत होइन व्यक्तिगत रूपमा बदमासी गरेको छ भने तुरुन्त हामीले कानुनको दायरामा लिएर आएका छौँ भने अब भ्रष्टाचारका इन्डिकेटर के हुन् त? केही पनि छैन,
तर भ्रष्टहरूलाई कारबाही गर्नुपर्छ, समात्नुपर्छ नेपाल प्रहरीले।
त्यसमा दुई मतै छैन, दुई मतै छैन। हामी
आज हाम्रो देशमा महारोग भइसक्यो भ्रष्टाचार, नेपाल प्रहरी सशक्त रूपमा उभिनु पर्यो उत्तमराज सुवेदीजी।
होइन, हामी त अझ हामी त सङ्गठन सुदृढीकरणलाई त पहिलो प्राथमिकता, झन् अहिलेको हाम्रो सङ्गठन प्रमुखज्यूको त सङ्गठन सुदृढीकरण सबभन्दा पहिलो प्राथमिकता दिएर चाहिँ बढ्नुपर्छ भनेर अभियानको रूपमा हामी त्यस्तो खराब मान्छे जसको गलत नियतले चाहिँ यहाँ सर्भिसमा आएका छन् त्यस्ता मान्छेलाई उसले गरेको कसुर बमोजिम कारवाही गरेर नोकरीबाट हटाउनेसम्मको कारवाही गरिरहेको अवस्था छ।
त्यसमा देशभरिको शान्ति सुरक्षाको अवस्था एकदम राम्रो छ, सुदृढ छ,
अहिले हेर्नुपर्दा अब अरू देशहरू, धेरै देशहरूको तुलना, अब राम्रो नराम्रो त तुलनात्मक शब्द हो, तुलना गर्ने भने नेपालको शान्ति सुरक्षा अब्बल छ, अहिले अब्बल छ, सफल छ।
अब्बल छ, त्यसमा नेपाल प्रहरी सफल छ। तर तपाईँलाई थाहा छ पोखराको एउटा केस आइसकेको छ, देवमान हिराचनको घरमा छ नि लुटियो, आगजनी गरियो, युट्युबमा आइसकेको छ, तर अपराधीलाई पक्रेर पनि कारवाही भएन।
अब म यो केससँग चाहिँ ठ्याक्कै अहिले म फेमिलियर भइनँ, मेरो विचारमा त्यस्तो छैन। अब म त्यही पनि अब यहाँको यो प्रोग्राम सकिसकेपछि म गएर त्यो केसको त्यसमा दुई मतै छैन।
तपाईँले अनुसन्धान गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो,
जहाँ पनि कसुरदार जोसुकै होस् हामी छुट दिन्नौँ
किनभने जसरी पक्रेको छ नि पक्रिसकेपछि कारवाही गर्नुपर्छ, छोड्न मिल्दैन।
त्यसमा। होइन होइन होइन, अनुसन्धान गर्ने र दोषीलाई कानुनको कठघरामा उभ्याउँछ।
अनुसन्धान किन फितल भयो भने?
र पोखराकै केसमा पनि मैले यहाँलाई निवेदन गरेँ, म ठ्याक्कै कुन केस भन्नेसँग अहिले म फेमिलियर भइनँ। म यो कार्यक्रम सकिनासाथ गएर पहिलो काम त्यही फलोअप गर्छु र मलाई विश्वास छ त्यो केस म कानुनी रूपमा अगाडि बढिसकेको होला।
Thank you so much Uttamraj Subedi, thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much र क्रिसमसको पनि शुभकामना।
यहाँलाई पनि धेरै धेरै शुभकामना।
Thank you so much. हस्, नमस्कार।
नमस्ते।